सुशासन अभियानमा कर्मचारीको सहयोग आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गठबन्धन सरकारको गलत नीतिका कारण मुलुक कमजोर भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। संसदमा गयल नहुन एमाले सांसदलाई ओलीको निर्देशन। जनअपेक्षा अनुसार तीव्र गतिमा समृद्धिको अभियानले फड्को मार्न नसकेको गृहमन्त्री श्रेष्ठको जिकिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे उदयपुर सिमेन्ट उद्योगको अवलोकन। अर्घाखाँची पुगेर रविले भने ठूला पार्टीले मदन र बीपीको नाम बेच्दैछन्, हामीले समृद्धिको एजेन्डा मात्रै बोकेका छौं। अनुशासन र विधिमा मात्रै टेकेर पार्टी नेतृत्व छान्नुपर्ने रासपा सांसद स्वर्णिम वाग्लेको भनाई। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला सम्मानित। आफूले राजीनामा दिएको र बाँकी अहिले केही पनि नभन्ने त्रिभुवन विमानस्थलका डीआईजी चन्दको भनाई। राजा आऊ देश बचाऊ भन्दै नारायणहिटी अगाडि दुर्गा प्रसाई सहित राजतन्त्रवादीको प्रदर्शन। नियम विपरीत लिएको पाएमा जग्गा फिर्ता गर्न आफू तयार रहेको बाँसबारी छाला उद्योगका अरुण चौधरीको भनाई। हिमपातले अवरुद्ध रुकुम पूर्वको रिकाधुरी किवाङ तक्सेरा सडक गाउँपालिकाद्वारा सुचारू। सरकारले विमानस्थलमा ह्यान्डलिङ गर्ने शर्तमा निजगढ विमानस्थल बनाउन भारतीय कम्पनीलाई दिइरहेको प्रदीप ग्यावलीको भनाई। सुक्खा पहिरोका कारण खादबारी किमाथाङ सडक खण्ड अवरुद्ध, एकजना घाइते। पूर्व राजालाई माधव नेपालको सुझाव, देश राम्रोसँग नचलेको भए प्रधानमन्त्रीको रूपमा विकल्प दिन आग्रह। अरू क्षेत्रको कटौती गरेर भए पनि खेलकुदमा बजेट बढाउने अर्थमन्त्री प्रकाश शरण महतको जिकिर। लुम्बिनीमा सरकारले स्थापना दिवसको मिति हेरफेर गरेपछि विपक्षी दलमा असन्तुष्ट। गाजामा ज्यान गुमाउने र घाइते बेपत्ता हुनेको संख्या 1 लाख भन्दा बढी। गर्भनिरोध औषधि प्रयोग गर्नेमा अविवाहित र कम उमेरका युवतीहरू बढेको एक अध्ययनको निष्कर्ष। मृत भनिएकी पूनम पाण्डे जिउँदै जनचेतना फैलाउन स्टन्ट गरेको खुलासा। आर्मी बन्यो 23औं संस्करणको आहारा पोखरा गोल्ड कपको च्याम्पियन र पुलिसले जित्यो प्रधानमन्त्री कपको उपाधि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 21 गते आइतबार, फेब्रुअरी 4 तारिक विश्व क्यान्सर दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसको अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उहाँले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी वर्गको योगदान धेरै महत्वपूर्ण रहेको बताउनु भएको हो। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अगाडि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझै सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोग अपेक्षा गरेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको गलत नीतिका कारण मुलुक कमजोर भइरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले मुलुकको शिक्षा र स्वास्थ्य क्षेत्रको अवस्था कमजोर हुनुमा पनि गठबन्धन सरकारको गलत नीति नै मुख्य कारण रहेको जिकिर समेत गर्नुभएको छ। शनिबार काठमाडौँको टुडीखेलमा सुरु भएको युवा महोत्सव कार्यक्रममा बोल्दै उहाँले 5000 भन्दा बढी अनुभवले खारिएकाहरू नेपाल शिक्षा र स्वास्थ्य क्षेत्रको हब हुनुपर्नेमा त्यसो हुन नसकेको भन्दै सरकारप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले रेमिटेन्सको भरमा मुलुक चल्ने कुरा खतरनाक हुने भएकाले पनि सरकार त्यसैमा आनन्द मानेर बसिरहेको समेत बताउनु भएको छ। उहाँलाई युवालाई उद्यम बनाउने काममा प्रेरित गर्न नसकेको उल्लेख गर्दै उहाँले यस कामका लागि पनि सरकारले ध्यान नदिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, गठबन्धनवादीहरूले नै नीति गलत लिएका छन्। नेपाललाई शिक्षाको हब बनाउनु पर्ने, स्वास्थ्यको हब बनाउनु पर्ने, यहाँ शिक्षा र स्वास्थ्यको अवसर समाप्त पार्ने काम भइरहेको छ। यसलाई प्राविधिक शिक्षाको हब बनाउनु पर्ने हो। यस्तो ठाउँमा आज शिक्षाको लागि बाहिर जाने अवस्था रहेको छ। जसको धेरै शिक्षामा अनुभव छ त्यो ठाउँमा शिक्षा कमजोर भइरहेको छ। यी समस्याहरू रहेका छन्, अस्तव्यस्त छ। यसले एउटा डरलाग्दो निराशा पैदा गरेको छ। युवाहरू सजग ढंगबाट रोजगारी खोज्न उद्यमशीलतिर हामीले प्रेरित गर्न सकिरहेका छैनौं। समस्याहरू रहेका छन् तर समाधान पनि छ। अध्यक्ष ओलीले वर्तमान सरकारले राष्ट्रिय उत्पादनमा जोड नदिन मुलुक रेमिटेन्टमा अर्थतन्त्रमा निर्भर हुनुपर्ने अवस्था आएको पनि बताउनु भएको छ। उहाँले देशको विकासका लागि अरू कुनै राष्ट्रले नभई आफैले पनि गर्नुपर्ने भएकाले त्यसको लागि काम गर्न युवाहरू अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। नेकपा एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले पार्टीका सांसदलाई संसदको बैठकमा नियमित उपस्थित हुन आग्रह गर्नुभएको छ। संघीय संसदको हिउँदे अधिवेशन सुरु हुन 2 दिन बाँकी छँदा शनिबार नयाँ बानेश्वरको संसदीय भवनको लोत्से हलमा बसेको एमाले संसदीय दलको बैठकमा दलका नेताहरूलाई ओलीले यस्तो आग्रह गर्नुभएको हो। विगतमा संसद बैठकमा सांसदहरूको अनुपस्थिति भएको सुनिने उल्लेख गर्दै उहाँले ओलीले संसदमा नियमित रूपमा उपस्थित हुन आग्रह गर्नुभएको छ। एमाले सांसद ठाकुर गैरेका अनुसार अध्यक्ष ओलीले संसदहरूलाई प्रभावकारी बनाउन र पक्षमा आफूहरू खरो रूपमा उतार्न पनि सांसदलाई निर्देशन दिनुभएको छ। संसद बैठकमा भ्रष्टाचार र सुशासनको विषयमा दह्रो रूपमा प्रस्तुत हुने र सरकारको काम कारबाहीमा मिहिन ढंगबाट हेरेर उठाउनु पर्नेमा पनि अध्यक्ष ओलीले जोड़ दिनुभएको छ। संघीय संसदको हिउँदे अधिवेशन सोमबार नै सुरु हुनेछ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाली जनताको अपेक्षा अनुसार तीव्र गतिमा समृद्धिको अभियानले फड्को मार्न नसकेको बताउनु भएको छ। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको केन्द्रीय कार्यभार भनेकै नै नेपाली जनताको जनता अपेक्षा अनुसार तीव्र गतिमा समृद्धिको अभियानलाई फड्को मार्न रहेको बताउनु भएको छ। यसका लागि सुशासन, समृद्धि र सामाजिक न्याय मुख्य कुरा रहेको बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियाको बाँकी कार्यभार भनेको नै संक्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभारहरू अथवा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिनु रहेको बताउनु भएको छ। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक संसदमा विचाराधीन रहेकाले र संसदबाट पारित गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको फेरि गठन गर्नुपर्ने बताउनु भएको छ। नेपाली जनताको जनअपेक्षा अनुसार तीव्र गतिका समृद्धिको अभियानलाई फड्को मार्न सकिएको छैन। आजको केन्द्रीय कार्यभार भनेको त्यो नै हो, तर त्यसको लागि सुशासन अनिवार्य शर्त रहेको छ। यसका लागि सरकारले अहिलेको कानूनको मूल मन्त्र सुशासन, समृद्धि र सामाजिक न्याय भन्नेको र अगाडि सारेको छ। शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नुपर्ने हो। उहाँले भन्नुभयो, शान्ति प्रक्रियाका बाँकी कार्यभार भनेको संक्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार अथवा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिनु हो, उहाँको जिकिर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उदयपुर सिमेन्ट उद्योगको अवलोकन गर्नुभएको छ। उद्योग रहेको स्थान उदयपुरको जलजले पुगेर उहाँले शनिबार उद्योगको प्लान्ट लगायतका महत्वपूर्ण संरचनाको अवलोकन गर्नुभएको हो। प्रधानमन्त्री दाहाललाई महाप्रबन्धक खगेन्द्र बस्नेत लगायतका उच्च पदस्थ अधिकारीहरूले उद्योगको समग्र अवस्थाबारेमा जानकारी गराएका थिए। सो क्रममा प्रधानमन्त्री दाहालले उद्योगीहरूलाई यही अवस्थामा नभई अपग्रेड गरेर सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। आफूले उद्योगको समस्यालाई गम्भीर रूपमा लिएको उल्लेख गर्दै उहाँले उद्योगलाई दीर्घकालीन सञ्चालन गर्न सरकार तयार रहेको बताउनु भएको छ। अहिले उद्योग पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। उदयपुर सिमेन्ट नेपाल सरकारद्वारा सञ्चालित सिमेन्ट उद्योग हो। नेपाल र जापान सरकारको संयुक्त लगानीमा विक्रम सम्वत 2044 जेठ 31 गते उद्योगको स्थापना भएको थियो। उक्त उद्योगले उत्पादन गरेका गैडा छाप ब्रान्डको सिमेन्ट नेपाली उपभोक्तामाझ लोकप्रिय छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले ठूला दलहरूसँग कुनै एजेन्डा नभएकाले पुष्पलाल बीपीको मदनको नाम बेचेको, तर आफूहरूले सुशासन र समृद्धिको एजेन्डा मात्र बोकेर हिँडेको बताउनु भएको छ। शनिबार अर्घखाँचीको सन्धिखर्कमा पार्टीले आयोजना गरेको जनसभामा सम्बोधन गर्दै उहाँले पुराना पार्टीहरूले पनि गर्न नसकेका कारण मुलुकलाई विकास र समृद्धि ल्याउन कठोर यात्रा तय गरेको बताउनु भएको छ। उहाँले पार्टी स्थापना भएको छोटो समयमा नै संसदमा 21 जनाले प्रतिनिधित्व गरे पनि त्यो संख्या परिवर्तन देखाउने गरी काम गर्न कम भएको भन्दै त्यसका लागि बहुमत चाहिने बताउनु भएको छ। जिल्ला जिल्लाबाट सक्षम नेतृत्वहरू आउनुपर्छ। सक्षम नेतृत्व अर्घखाँचीले पनि जन्माएको छ। कसैको आशीर्वादले हुँदैन परिवर्तन गर्न। 2084लाई जनताले साथ दिए एकैपटक व्यथितिलाई अन्त्य गर्न सक्ने अवस्था हामीले ल्याउँछौँ, लामिछानेको भनाइ छ। कांग्रेस र एमाले प्रति टिप्पणी गर्दै लामिछानेले ठूला भनिएका दलहरूले मदन र बीपीको नाम बेच्ने गरेको भन्दै उहाँले आफूहरूसँग भने सुशासनको एजेन्डा मात्रै भएको बताउनु भएको छ। सभापति लामिछानेले नेताहरूले आफन्तहरूलाई भागबण्डा गरेर देश डुबाएको आरोप लगाउँदै अब ठूला दलका कुनै पनि नेताहरूले देश बनाउँछ भनेर विश्वास गर्न नसकिने धारणा राख्नु भएको हो। उहाँले आगामी निर्वाचनमा जनताले चुनेर पठाएका व्यक्तिहरूलाई उम्मेद्वार बनाउने घोषणा गर्दै आफ्ना एजेन्डा र मुद्दाहरू बोकेर अगाडि बढ्न स्पष्ट पार्नु भएको छ। वर्तमान सरकारको कार्य सञ्चालन प्रति टिप्पणी गर्दै उहाँले सुरु सुरुमा काम गरे जस्तो गर्ने, तर काण्डको चुङ्गो नलाग्दै कसैको दबावमा काण्डको ढाकछोप गर्ने गरेको उहाँको जिकिर रहेको छ। यसै राजसभा सांसद सुमना श्रेष्ठले पनि देशमा गरिबी, अशिक्षा र कुशासनको देश फस्न थालेको र यसले आउँदो पुस्ताको भविष्यमा प्रश्न उठ्न थालेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अनुशासन र विधिमा टेकेर पार्टीको नेतृत्व छान्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। राजसपा व्यास नगर समितिले दमौलीमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै डाक्टर वाग्लेले पार्टीमा अनुशासन र विधिको शासनलाई कडाइका साथ पालना गर्नुपर्ने उल्लेख गर्नुभएको छ। पार्टीमा गुट बनाउने, नेताको नजिक हुन खोज्ने प्रविधि भएकाले पनि यस्ता प्रविधिलाई राजसपाले प्राथमिकता साथ नदिएको वाग्लेको भनाइरहेको छ। उहाँले भन्नुभयो, राजनैतिक दलभित्र गुट बन्दी र नेताको चाकरी गर्ने प्रविधि हुन्छ। हाम्रोमा पनि त्यस्तो प्रयास हुन सक्छ, त्यसमा हामी सचेत छौं। तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य समेत रहेका वाग्लेले भ्रष्टाचार, विकृति र कुशासन भित्राउन खोज्ने तत्त्वहरू सचेत हुँदै त्यस्ता तत्त्वलाई हटाउन निर्मम बनिने उल्लेख गर्नुभयो।
पार्टीमा देशैभर सर्वसाधारण जनताको आकर्षण बढेको बताउँदै आगामी चुनावमा रासोपाको लहर आउने वाग्लेको दावी रहेको छ। उहाँले भन्नुभयो, तनहुँ र चितवनको उपनिर्वाचनले जनताहरूमा लहर आएको र प्रमाणित भइसकेको छ। आगामी चुनाव 2084मा पार्टी सभापति रवि लामिछानेकै नेतृत्वमा हामी चुनावमा जाने हो। डाक्टर वाग्लेले पार्टीका 19 जना सांसदहरू 49 वर्षभन्दा कम उमेरका समूहको रहेको बताउँदै अगाडि थप्नुभयो, हामीले अझै 20 वर्षका लागि नेतृत्व तयार गरिसकेका छौं। पाका नेताहरूलाई समेत पार्टीमा उचित जिम्मेवारी दिन्छ। डाक्टर वाग्लेले राजनीतिलाई संग्ल्याउने अभियानलाई अगाडि बढाउँदै सामाजिक न्यायसहितको उद्धार अर्थतन्त्रको नीति बनेको बताउनु भएको छ। कांग्रेसलाई कम्युनिस्ट बन्न गाह्रो र कम्युनिस्टलाई कांग्रेस बन्न गाह्रो हुने भन्दै वाग्लेले रासपामा भने सबै अट्ने दावी गर्नुभयो। परशुराम शकुन्तला स्मृति सेवा प्रतिष्ठानले वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर भगवान कोइरालालाई सम्मान गरेको छ। प्रतिष्ठानद्वारा शनिबार आयोजित कार्यक्रममा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले उहाँलाई सम्मान प्रदान गर्नुभएको हो। हजारौंको संख्यामा मानव मुटु चिरफार गरी जीवनलाई पुनर्जीवन दिन पुर्याएको विशिष्ट योगदानको कदर गर्दै प्रतिष्ठानले यस वर्षको परशुराम शकुन्तला विशिष्ट सेवा प्रदान गरेको हो। साहित्यकार प्राध्यापक डाक्टर रामप्रसाद दाहाल, पूर्व अध्यक्ष काशीराज दाहाल र उपप्राध्यापक केशवप्रसाद दाहालद्वारा आफ्ना मातापिता शकुन्तला दाहाल र परशुराम उपाध्यायको स्मृतिमा विक्रम सम्वत 2068मा उक्त प्रतिष्ठान स्थापना गरिएको थियो। प्रतिष्ठानले समाजका विभिन्न विधामा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिहरूलाई प्रत्येक वर्ष विशिष्ट सम्मान प्रदान गर्दै आएको छ। प्रतिष्ठानले पछाडि परेका वर्ग, क्षेत्र र समुदायलाई अगाडि बढ्न छात्रवृत्तिको माध्यमबाट पनि उत्प्रेरणा र हौसला प्रदान गर्दै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा कार्यालयका प्रमुख तथा प्रहरी नायक महानिरीक्षक अर्जुन चन्दले पदबाट राजीनामा दिएका छन्। व्यक्तिगत कारणले आफूले राजीनामा दिएको प्रहरी नायक महानिरीक्षक चन्दले जानकारी दिएका हुन्। उनले भने, मैले मेरो व्यक्तिगत कारणले शुक्रबार राजीनामा दिएको छु। बाँकी कुरा अहिले म केही पनि भन्दिनँ। सुरक्षा प्रमुखले एकाएक राजीनामा दिएपछि अहिले निकै चासोको विषय बनेको छ। चन्दको उमेर हदको सेवा सम्बन्धी आगामी 2081 चैत मसान्तरसम्म सेवा रहेको थियो। काठमाडौँको नारायणहिटी दरबार संग्रहालय अगाडि दुर्गा प्रसाई लगायतका राजावादीले प्रदर्शन गरेका छन्। मुलुकलाई हिन्दू राष्ट्रसहितको राज संस्था पुनर्स्थापना हुनुपर्ने माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाली झण्डासहित प्रदर्शनमा सहभागीहरूले राज संस्थाको पक्षमा नारा लगाएका थिए। राजा देश बचाऊ भन्दै नारा लगाएका थिए। दुर्गा प्रसाई नेतृत्वको नारायणहिटीदेखि र्याली निकालिएको थियो। उनीहरूले राजा ल्याउन माग गर्दै नारा लगाएका थिए। झडप हुन सक्ने खतरा बढेपछि ठूलो संख्यामा सुरक्षाकर्मी खटाइएको थियो। बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा निजी बनाएको आरोपमा पक्राउ परेका उद्यमी अरुण चौधरीले कानून विपरीत लिएको पाइएमा जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको उद्यमी चौधरीको बयान लिन सुरु भएको हो। जिल्लाको सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको अगुवाईमा अनुसन्धान अधिकृतहरूले बयान लिइरहेका छन्। बयानका क्रममा उद्यमी चौधरीले कानून विपरीत लिएको पाइएमा जग्गा फिर्ता दिन तयार रहेको बताएको एक अनुसन्धान अधिकृतलाई उद्धृत गर्दै राष्ट्रिय समाचार समितिले जनाएको छ। सीआईबीका प्रवक्ता तथा प्रहरी उपरीक्षक नवराज अधिकारीले कानूनी प्रक्रिया अन्तर्गत नै बयान लिन काम भइरहेको बताउनु भएको हो। जिल्ला अदालत काठमाडौँले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि त्यही अनुसार अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा कानून विपरीत निजी स्वामित्वको लागि लागेको आरोपमा सीआईबीले बिहिबार उद्यमी चौधरीलाई पक्राउ गरेको थियो। उनीसँगै छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापा र सीजी जाँतबाग रेसिडेन्सका सञ्चालक सञ्जय ठाकुर पनि पक्राउ परेका छन्। व्यवसायीहरूको संस्था नेपाल उद्योग परिसंघ र नेपाल उद्योग वाणिज्य संघले हतारमा चौधरीलाई पक्राउ गरेको भन्दै विरोध गरेको थियो। सीआईबीले भने शुक्रबार पत्रकार सम्मेलन गरेर चौधरीलाई हतारमा नभई 3 महिना लामो अनुसन्धान र पर्याप्त प्रमाण भेटेपछि पक्राउ गरेको स्पष्टीकरण दिएको छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाले शहीद मार्ग अन्तर्गत रिकाधुरी क्युवाङ तक्सेरा खण्डमा हिमपातले अवरुद्ध सडक सुचारू गरेको छ। प्रतिकूल मौसमका कारण देशका विभिन्न ठाउँहरूमा हिमपात भई जनजीवन प्रभावित तथा यातायात सेवा बन्द भइरहेको अवस्थामा शहीद मार्गको रिकाधुरी तक्सेरा क्षेत्रमा जमेको हिमपात गाउँपालिकाले हटाएर यातायात सुचारू गरेको हो। शुक्रबार दिउँसोदेखि गाउँपालिका उपाध्यक्षको नेतृत्वमा खटिएको टोलीले सडक सुचारू गर्न करिब 7 घण्टा लगाएको थियो। सडक सुचारू गर्न गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढा, निमित्त प्रमुख प्रशासकीय अधिकृत समीर गिरी, नेपाल पत्रकार महासंघका रुकुमका पूर्व अध्यक्ष मैत्य घरती लगायत गाउँपालिकाका कर्मचारीहरू सडक सुचारू गर्न खटिएका थिए। हिमपातकै कारण बिहिबारबाट नै नेपाल टेलिकमको नेटवर्कमा समस्या आएको र समस्या हल गर्न सम्बन्धित निकायसँग सहकार्य भइरहेको गाउँपालिका उपाध्यक्ष बुढाको भनाइरहेको छ।
नेकपा एमालेका उपमहासचिव प्रदीप गाउँलीले सरकारले विमानस्थलमा ह्यान्डल गर्ने शर्तमा निजगढ विमानस्थल बनाउन भारतीय कम्पनीलाई दिन लागेको बताउनु भएको छ। प्रेस चौतारी कास्कीले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा ह्यान्डलिङ गर्ने शर्तमा पनि विमानस्थल बनाउन भारतीय कम्पनीलाई दिन लागेको बताउनु भएको छ। अहिले सुनिँदैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा भैरवा विमानस्थल र निजगढ बन्ने भनिएको विमानस्थलको ह्यान्डलिङ गर्ने शर्तमा निजगढ बनाउनका लागि भारतीय कम्पनीलाई दिन खोज्दैछ रे सरकार, उहाँको जिकिर छ। कोशी राजमार्ग अन्तर्गत शंखुवासभाको खातबारी किमाथाङ सडक सुक्खा पहिरोले अवरुद्ध भएको छ। मकालु र हेदाङमा रहेको नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। पहिरोमा परेर एक्साभेटर पुरिँदा सहचालक रामेछाप घर भएका सचिन कैसी घाइते हुनुभएको कोशी राजमार्ग उत्तर दक्षिण सडक खण्ड कार्यालयका प्रमुख इन्जिनियर सबिन कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्ला अस्पताल खाँदबारीमा उहाँको उपचार भइरहेको छ। पहिरोका कारण सडक अवरुद्ध भएपछि भोटेखोला खाँदबारी आउने गाडी र यात्रु अल्पत्रमा परेका छन्। अहिले भने पहिरो पन्छाउने काम भइरहेको इन्जिनियर कोइरालाले जानकारी दिनुभएको छ। सो सडक खण्ड स्तरोन्नति काम भइरहेकाले पनि समय समयमा सुक्खा पहिरो खस्ने र भोटखोला सडक खण्ड अवरुद्ध हुने समस्या भइरहेको स्थानीयको गुनासो छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिन पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिनुभएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो सुझाव दिनुभएको हो। उहाँले राज्य शासन प्रणाली ठिक ढंगबाट चलेको छैन भने मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व गर्न पूर्व राजा शाहलाई सुझाव दिएका हुन्। उनले राष्ट्रपति बन्नका लागि मानिसहरूको अभाव नरहेको जिकिर समेत गरेका छन्। नेपालले देशको काम प्रधानमन्त्रीले गर्ने भएकाले प्रधानमन्त्रीसँगको विवाद हो भने प्रधानमन्त्री बन्न देशमा चुनाव लड्न सुझाव दिएका हुन्। यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक हो। यदि राज्य शासन प्रणाली ठिक ढंगबाट चलेको छैन भने मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बीचमा चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ। नेपालले भने अहिले राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, काम गर्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीको यदि विवाद हो भने प्रधानमन्त्री बन्न तपाई चाहनुहुन्छ भने तपाई आउनुहोस्। उनले देशमा अहिले प्रगतिगामी शक्तिहरूले टाउको उठाउने र व्यवस्थालाई समाप्त पार्ने काम भइरहेको समेत बताएका छन्। नेपालले राजतन्त्रले प्रकृतिको एकलौटी लुट मचाएको, लुम्बिनी विकास कोषको लुट मचाएको, पशुपति विकास कोषमा पनि लुट मचाएको, जनकपुरमा पनि त्यही ढंगबाट बाहिरबाट आएका अनेक स्रोत साधनलाई एकलौटी कब्जा गरेको आरोप समेत लगाए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षमा खेलकुद क्षेत्रको बजेट बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। शनिबार प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट विजेताहरूलाई पुरस्कार प्रदान गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले अरू क्षेत्रमा बजेट कम गरेर भए पनि आगामी आर्थिक वर्षमा खेल क्षेत्रमा उल्लेखनीय थप बजेट थप्ने बताएका हुन्। उनले सबैभन्दा धेरै बजेट क्रिकेटमा खर्च गर्ने बताएका छन्। उनले क्रिकेटलाई थप प्रोत्साहन गर्ने सरकारले राष्ट्रिय गौरवको मान्यता दिएर क्रिकेटको स्टेडियमहरू बनाइरहेको पनि बताएका छन्। उनले क्रिकेट अन्तर्राष्ट्रिय रूपमा पनि नेपाललाई चिनाउने महत्वपूर्ण विधा भएको बताएका हुन्। उनले भने क्रिकेटलाई थप प्रोत्साहन गर्न हामी राष्ट्रिय गौरवको मान्यता दिएर क्रिकेट स्टेडियमहरू पनि निर्माण गर्ने निर्णय नेपाल सरकारले लिएको छ। क्रिकेट खेलमा सहभागी खेलाडीहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय स्तरमा सहभागी खेलाडीहरू, विभिन्न टुर्नामेन्टमा सफल खेलाडी र टिमलाई पनि हामीले पुरस्कृत गर्दै आएका छौं। नेपाल सरकारले आउने दिनमा खेलमा थप बजेट विनियोजन गर्ने महत्वको भनाइरहेको छ। समग्रमा क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा नेपाललाई पहिचान गराउनका लागि महत्वपूर्ण विधा भएकाले पनि खर्च बढाउँछौ। सरकार आर्थिक मन्दीबाट बिस्तारै उत्रिन खोज्दैछ। स्रोत र साधनको सीमितता छ, माग धेरै छ, आवश्यकता धेरै छन्। अरू क्षेत्रको बजेट कम गरेर भए पनि खेलकुद क्षेत्रमा भने आउँदो आर्थिक वर्षमा बजेट उल्लेखनीय बजेट थप्छौं। त्यसमा सबैभन्दा ज्यादा बजेट क्रिकेटलाई प्रोत्साहन गरेर काम अगाडि बढाउने खर्च गर्ने उद्देश्य लिएका छौं, उहाँको जिकिर छ। लुम्बिनी प्रदेश सरकारले 6 वर्षदेखि फागुन 3 गते मनाउँदै आएको सरकारको स्थापना दिवस यो पटक भने सारेर माघ 21 गते बनाएपछि यसबारे विवाद सुरु भएको छ। प्रदेश सरकार निर्माण भएको 6 वर्ष पहिलाबाट नै बुटोल र पछि दाङमा समेत फागुन 3 गते मनाउँदै आइएको थियो। सरकारले आफ्नो ढंगबाट स्थापना मिति सारेर इतिहास मेट्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ भने सत्तारूढ दलकै सांसदले पनि स्थापना मितिको फेरिए सँगसँगै आफूहरू जानकार नभएको जानकारी दिएका छन्। सांसदहरूले अघिल्लो संसदको शपथ लिएको 2074 माघ 7 गते सरकार स्थापना भएको फागुन 3 को इतिहास मेटाउन नहुने, तर अहिले के आधारमा माघ 21लाई सरकारले स्थापना दिवसको रूपमा मिति तोकेको हो भन्ने बारेमा जानकारी नै नभएको जनाएका छन्। पछिल्लो संसदको पनि शपथ 2079 पुस 17मा भएको थियो, त्यो पनि समय मिलेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले प्रदेश सरकारले मनमौजी तरिकाबाट नै इतिहास मेट्ने काम गरेको र सरकारलाई पनि बिना जानकारी मिति तय भएको बताइएको छ। मेरो मोबाइलमा पनि माघ 21 गते स्थापना दिवस भनेर मेसेज आएपछि म त अचम्मै परे। यस कुराको तालमेल नै छैन। तत्काल सभामुखलाई सोधे, यस्तो राम्रो भएन भनेर भने, तर सरकारले निर्णय गरेर एकैपटक गर्ने भनेर सभामुखले भन्नुभयो, चौधरीको भनाइरहेको छ। पहिलो शपथ 2074 माघ 7 गते थियो। फागुन 3 मा सरकार बनेको हो र 6 गते 6 वर्षदेखि मनाएका थियौं, उनको भनाइ छ। विश्व स्वास्थ्य संगठन WHO ले युद्धका कारण गाजामा ज्यान गुमाउने, घाइते र बेपत्ता हुनेको संख्या 1 लाख भन्दा धेरै रहेको जनाएको छ। यो संख्या गाजाको 23 लाख जनसंख्याको 4.3% रहेको WHO ले जनाएको छ। जेरुसेलबाट भिडियो लिंक मार्फत संयुक्त राष्ट्र संघको साप्ताहिक पत्रकार सम्मेलनमा बोल्दै WHO का प्रतिनिधि रिचार्ड पिपरकोर्नले बाँकी जनसंख्याको सुरक्षा, खाना, स्वास्थ्य र न्यानोपन जस्ता आधारभूत आवश्यकताहरू पूरा गर्न संघर्ष गरिरहेको बताउनु भएको छ। गाजामा रहेको 36 अस्पताल मध्ये 13वटा मात्रै आंशिक रूपमा सञ्चालनमा रहेको र 73 प्राथमिक स्वास्थ्य केन्द्र मध्ये 13वटा मात्रै सञ्चालनमा रहेको WHO ले जनाएको छ। युद्धबाट घाइते भएका तथा अरू रोगका बिरामीहरूले गाजामा उपचार गर्न पाउने असम्भव जस्तै हुन थालेको छ। कतिपय स्वास्थ्यकर्मीले 3 महिनादेखि लगातार काम गरिरहेका छन्। एम्बुलेन्स नहुँदा बिरामीहरूलाई गाडामा बोक्नुपर्ने बाध्यता रहेको WHO ले जनाएको छ। 5 वर्ष मुनिका 1,60,000 बालबालिका झाडपखलाबाट पीडित रहेको भए पनि उपचार गर्न नसकिएको WHO ले जनाएको छ। काठमाडौँकी 23 वर्षीय सिर्जना शर्मा, नाम थर परिवर्तित, 2 साता अगाडि स्वास्थ्य समस्या आएपछि उपचारका लागि प्रसुति गृहमा पुगिन्। उनी निरन्तर रक्तस्राव भयो भनेर समस्या लिएर त्यहाँ पुगेकी थिइन्। उनले आपतकालीन बेलामा खानुपर्ने गर्भनिरोध औषधि पटक पटक सेवन गरेका कारण समस्या आएको उपचारमा संलग्न प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर मधु श्रेष्ठको भनाइ छ। उनले अविवाहित अवस्थामै प्रेमीसँग सम्बन्ध राखेकाले आपतकालीन र अल्पकालीन गर्भनिरोध औषधि सेवन गर्थिन्। विवाह नभएकाले उनीहरूमा बच्चा जन्माउने योजना हुने कुरा भएन, तर सम्बन्धमा रहेकाले पटक पटक यस्तो चक्की खाएको देखिएको डाक्टर श्रेष्ठको भनाइ छ। पटक पटक आकस्मिक गर्भनिरोध औषधि प्रयोग गर्दा स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल पुग्ने धेरै रहेका छन्। गर्भनिरोध औषधि प्रयोग गर्नेमा विवाहितको तुलनामा अविवाहित र कम उमेरका बढिरहेका छन्। धेरै त अविवाहित तर सम्बन्धमा रहेका युवतीहरूले आकस्मिक गर्भनिरोध चक्की प्रयोग गरेका पाइन्छन्, वरिष्ठ स्त्री रोग विशेषज्ञ गीता गुरुङको भनाइ छ। मृत भनिएकी पुनम पाण्डे जिउँदैछिन्। अभिनेत्रीले शनिबार दिउँसो सामाजिक सञ्जालमा एउटा भिडियो सेयर गरेकी हुन्। क्यान्सर सम्बन्धी जनचेतना फैलाउने यो पब्लिसिटी स्टन्ट गरेको पुनमको भनाइरहेको छ। अर्को भिडियो सेयर गर्दै पुनमले सबैसँग माफी पनि मागेकी छन्। पुनमले आइतबार अर्थात 10 बजे लाइभ आएर यो जानकारी दिन चाहन्थिन्, तर उनको निधनको खबरले मानिसहरू आक्रोशित र अन्यलमा परेको देखेर शनिबार नै भिडियो सेयर गर्ने निर्णय गरेको बताइएको हो। स्रोतका अनुसार अभिनेत्री हाल लोनावालमा छिन्। यस भिडियोमा पुनमले भनेकी छन्, म जिउँदैछु, पाठेघरको मुखको क्यान्सरले गर्दा म मरेको होइन। दुर्भाग्यवश पाठेघरको मुखको क्यान्सरका कारण ज्यान गुमाएका अन्य महिलाहरूको बारेमा पनि म यसो भन्न सक्दिन। म यहाँ के भन्न चाहन्छु भने पाठेघरको मुखको क्यान्सर र अरू क्यान्सर जस्तो होइन, यो रोक्न सकिन्छ। तपाईले आफ्नो परीक्षण गर्नु र HPV खोप लिनुपर्छ। हामी यो सबै गर्न सक्छौं ताकि यो रोगको कारण अरू कसैको पनि आफ्नो ज्यान गुमाउन नपरोस्, उनले उल्लेख गरेकी छन्। यसअगाडि शुक्रबार बिहान 32 वर्षीय मोडल तथा अभिनेत्री पुनम पाण्डेको मृत्युको खबरले सिंगो उद्योगमा नै सनसनी फैलिएको थियो। पुनमको मृत्युको कारण पाठेघरको मुखको क्यान्सर भएको बताइएको थियो। उनको टोलीले नै मृत्युको जानकारी दिए पनि ठोस जानकारी भने दिन सकेको थिएन। त्रिभुवन आर्मी क्लब 23औं संस्करणको आहारा पोखरा गोल्ड कपको फुटबल प्रतियोगिता च्याम्पियन बनेको छ। पोखरा रंगशालामा शनिबार भएको फाइनल खेलमा थ्री स्टार क्लबलाई 3-0 ले पराजित गर्दै आर्मी पहिलो पटक च्याम्पियन बनेको हो। यसअगाडि 4 पटकसम्म फाइनलमा पुगेर उपाधि जित्न सकेको थिएन। आर्मीको जितमा जिलेस्पी जङकार्की, फतेमान घले र बसन्त जिम्बाले एक एक गोल गरेका हुन्। जिलेस्पीले खेलको 38औं मिनेटमा गोल गर्दै आर्मीलाई पहिलो अग्रता दिलाएका थिए। आर्मीका फतेमान घलेले 83औं मिनेटमा गोल गर्दै अग्रता दोब्बर बनाएका हुन्। आर्मीका लागि अन्तिम समयमा बसन्त जिम्बाब्वेले तेस्रो गोल लिएका थिए। च्याम्पियन बनेको आर्मीले 12,01,000 सहित ट्रफी हात पारेको हो। फाइनलमा पराजित थ्री स्टारले 6,01,000मा चित्त बुझाउनु परेको छ। छैटौं संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। फाइनलमा त्रिभुवन आर्मीलाई 6 विकेटले पराजित गर्दै उपाधि जितेको हो। आर्मीले दिएको 182 रनको लक्ष्य पछ्याएको पुलिसले 37 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गरेको हो। पुलिसका शंकर राणाले अर्धशतक बनाएका हुन्। उनले अभिजित 62 रन जोडेका हुन्। आरिफ शेखले 27, अमित श्रेष्ठले 28, अर्जुन साउदले 36, कुशल भुर्तेलले 14, दिलीप नाथले 7 रन बनाएका हुन्। बलिङमा आर्मीका जितेन्द्र मुखिया, कुशल मल्ल, साहाब अलाम र बशीर अहमदले एक एक विकेट लिएका थिए। यसअगाडि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 39 ओभरमा 5 बलमा सबै विकेट गुमाउँदै 181 रन बनाएको थियो। आर्मीका लागि विवेक यादवले 63, सोमपाल कामीले 39, इमरान शेखले 28, कुशल मल्ल 17, सन्तोष कार्की 7, भीम सार्की 5, कप्तान विनोद भण्डारी 2, साहाब अलाम 2, जितेन्द्र मुखिया 2, बशीर अहमद 1 र सन्दीप रजाइली 0 रनमा आउट भएका थिए। 69 रनमा 7 विकेट गुमाएको आर्मीलाई सोमपाल र विवेकले उकासेका थिए। 8 विकेटका लागि सोमपाल र विवेकले 59 रनको साझेदारी गरेका थिए। बलिङमा पुलिसका ललित राजवंशी र कप्तान दिपेन्द्र सिंह एरीले 3-3, सागर ढकाल, कुशल भुर्तेल र करण केसीले 1-1 विकेट लिएका हुन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।